हेलो, नमस्ते शिवानी, तपाईँलाई फेरि पनि स्वागत छ मेरो सरोज राई ब्लगमा। र आज चाहिँ तपाईँलाई फेरि पनि मेरो ब्लगमा बिहान बिहान एकदमै स्वागत छ। अनि अहिले चाहिँ भाइ बिहान भएको छ। अनि आज चाहिँ हो भान्जीको बर्थडे। अनि त्यही भएर पनि आज चाहिँ ब्लग स्टार्ट गरिहालेको। अनि पार्टी त हुँदैन, हुन्छ कि हुँदैन थाहा छैन, तर पनि ब्लग चाहिँ स्टार्ट गरिहालेको। अनि आज चाहिँ स्कुल छ नानीहरूको। हिजो चाहिँ तपाईँहरूले हेर्नुभयो ब्लगमा, हिजो चाहिँ हामी गएको थियौँ टुङ, दादा बिमार हुनुहुन्थ्यो नि त, अनि दादालाई भेट्नुको लागि गएको थिएँ हामीहरू चाहिँ। अस्ति चाहिँ नानाहरू जानुभएको थियो, त्यतिखेर नानीलाई सन्चो पनि थिएन, अनि त्यतिखेर चाहिँ गइनँ। अनि आज गएँ। अनि मेरो छोराले चाहिँ यता पुरा बदमास गर्दैछ कि गर्नुहुँदैछ। अनि तपाईँले हेर्नुहुँदैछ होला मेरो ब्लग कहिले बनाउँछु कहिले बनाउँदिनँ भनेर। अब कहिले चाहिँ एकदमै बनाइहाल्छु, कहिले चाहिँ बनाउँदिनँ, त्यसको लागि सरी होला। अनि अब चाहिँ अलिअलि भए पनि बनाउँछु, माया गरिदिनुहोस् होला मेरो ब्लगमा। ऊ हेर्नु न मेरो छोरालाई फेरि बदमासी, ऊ हेर्नु न, यत्तिको चाहिँ आफै खडा हुन्छ, फेरि एकछिनमा थाकेर बस्छ, अनि फेरि पनि खडा हुन्छ। गएर भाइ बस्दै गर ल। आइस नाना, लु फेरि पनि। अघि चाहिँ फेसबुकमा भिडियो बनाउँदाखेरि चाहिँ ह्याप्पी बर्थडे भनेको थिएँ, अब फेरि भन्छु। कहाँ छ? भाइसँग बस। खै भिडियोमा ह्याप्पी बर्थडे आइसा नाना भन्दै।
Happy birthday, Aisa नाना, मेरो भिडियो
ल, के रे हेर्दैन? लु आइसा नाना, भ्लगमा फेरि पनि ह्याप्पी बर्थडे भनिदियो। अघि पनि भिडियो बनाएको थिएँ मैले, अब फेरि पनि बनाउँदैछु।
कहाँ छ हेर त त्यो, कहाँ गयो?
आइसा बिचरा अहिले टोइलेटमा रहेछ। अहिले आएपछि तपाईँहरूलाई भेटाउँछु हाम्रो आइसा नानालाई। मुख धोएको? धोइसक्यो? र अब चाहिँ एकछिनमा भेटाउँछु तपाईँहरूलाई मेरो भान्जीसँग। आज चाहिँ उहाँको बर्थडे हो। अनि उहाँ चाहिँ बिचरा टोइलेटमा रहेछ नि त। कालु, नाइरा नानाले चाहिँ भाइलाई उठाएर लिएर आएछ फेरि बाहिर। देऊ न भाइलाई चक्लेट।
भाइलाई बिस्कुट देऊ न।
अनि यता चाहिँ हस्बेन्डले चल्लाहरूलाई सोर्नु के भन्छ त्यो गर्नु दिनु हुँदैछ। हेर्नुहोस् हाम्रो चल्लाहरू, चल्लालाई तातो पारिदिनु हुँदैछ कि कुखुरामा, खोरमा। अनि त्यही भएर अघि चाहिँ पूजा गर्नु हुँदैछ, अहिले चाहिँ टाइम लाग्ने रहेछ उहाँ।
भाइले दुई हात थापेको नानाले दिँदैन।
दिनुहोस् न भन त।
दिनुहोस् न भन।
दिनु न।
दुई हात दिनुहोस्। दिनुहोस्।
मुखमा हालिदेऊ न।
मुखमा हालिदिनुहोस्। Thank you. Thank you.
मेरो छोरीले चाहिँ यता के एक्सपेरिमेन्ट गर्दैछ, यता चाहिँ चक्लेट अनि यता चाहिँ यो क्रिम। लु आइसा नाना, हेर्दै एउटा बर्थडे गर्ल। यता हेर्देऊ।
जग्गा जस्तो भएर बर्थडे गर्ल त।
के अरे नाइरा, यता आउन आइसा नाना। लु चलो भन। One, two, three. Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Aisa Nana. Happy birthday to you. Party चाहिँ कहिले? पार्टी चाहिँ कहिले? कहिले अरे?
आज राति फ्रेन्च फ्राइज।
होला, भुँडी कस्तो दुख्दै थियो?
आइसक्रिमको।
भुँडी कस्तो दुखेको?
यहाँ कराएको तल।
लु, ल, ह्याप्पी बर्थडे आइसा नाना, तुम जियो हजारौँ साल, your all dreams comes true.
Thank you.
Tata गरेको होइन?
Thank you.
ए, हुन्छ।
सेवानी, सेवानी गरिदेऊ।
सेवानी भाइ, सेवानी, छिटो सेवानी गरिदेऊ न, सेवानी आमै। अनि आज चाहिँ भान्जीको बर्थडे, अनि अब चाहिँ जाँदैछु म, बिस्ताराहरू मिलाएको छैन। अब भान्जीहरू तयार हुँदैछ। अनि मेरो छोरी स्कुल जानु कि तिमी चाहिँ कहिले तयार हुनु? अनि अब चाहिँ तपाईँलाई एकछिनपछि फेरि पनि भेट्छु र तबसम्म चाहिँ हेर्दै गर्नुहोस् होला मेरो सरोज राई। सरोज राई।
फ्रीको पार्टी मिल्छ भने त्यो त छुट्यो।
के अरे, फ्रीको पार्टी मिल्छ अरे? ए, गिफ्ट दिन मैले आइसा नाना, हद्दे फ्रीको पार्टी मिल्छ मैले भनेको थिएँ त भन्दैछ। लु आऊ, खै देऊ त्यसलाई यता। र अब चाहिँ तपाईँहरूलाई
सक्सक गर्छ है, सक्सक गर्छ है। जानुहोस्, जानुहोस्।
अनि भान्जी चाहिँ भर्खरै आउनुभयो, अनि अघि चाहिँ मैले भिडियो बनाएको थिएन, अहिले बनाउँदैछु। अनि भान्जीको गिफ्टहरू हेरिदिनुहोस् होला, कसले दिनुभयो? दिएको यो? अर्णवले दिएको अरे आइसा नानाको बर्थडे गिफ्ट, राखिदेऊ त्यहाँ।
झऱ्यो।
अनि यो कसले दिएको आइसा नाना? मिसले दिनुभएको अरे यो बर्थडे, यो पनि दिनुभएको
ल्याइदिएको त यो टोपी त।
मिसले। हेर्नुहोस्, मजाले लेखिदिनु भएको छ
खै
के भन्नु ल्याइदिनु, मैले ल्याइदिएको होइन।
आफ्नो स्टुडेन्टको लागि।
चाट।
आमा, मेरो छोरीले पनि भिडियो बनाएको अरे फेरि।
अन्त किन छोपिरहेको छैन अन्त?
अन्त यो कार्ड चाहिँ
मेरो साथी।
आइसा नानाको साथीले दिनुभएको अरे कार्ड चाहिँ।
साथी के गर्दैछ? दुई हात थापा दिनुहोस् भन, दुई हात थापा, दुई हात दिनुहोस् भन, दिनुहोस् भन, दुई हातले
मजाको बनाएर दिएछ। अनि यहाँ पनि छ यो आइसा नाना,
बुढे,
दिनुहोस्,
त्यो आरुषि।
ए बुढे, ए बुढे,
दुई हातले दिनुहोस् भन,
आइसाको साथीले दिनुभएको।
यो पनि मिसले।
दिनुहोस् भन।
दिनुहोस् भन, दिनुहोस् दुई हातले, दुई हातले
ए हो, इयरिङ ए
बिहा यसरी।
ए गुलो नदे,
आइसा नानाको साथीले।
दिनुहोस्,
गुलो नदे त्यहाँ,
यो चाहिँ मिसले दिनुभएको आइसाको गिफ्ट, यो र यो इयरिङ, हेडब्यान्ड र इयरिङ।
गुलो नदे, दाँत झर्छ त्यहाँ।
अनि यो बर्थडे मेसेज दिनुभएको मिसले।
फुस्किन्छ।
धेरै धेरै धन्यवाद सबैलाई भिडियोको द्वारा भनिदेऊ।
Thank you so much.
Birthday gift ल्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि अघि चाहिँ भिडियो बनाएन कि, अनि मासु आएको छ। आज चाहिँ मासु भात खाने हो आइसा नाना मासु।
लौ त लागेको अब
आज चाहिँ चिकन मटरको चटनी चाहिँ बनाएको छु कि, यसमा मुला हालेको छु। अनि अब चाहिँ यसमा तिल हाल्नुपर्छ। मैले चाहिँ तिल आज योपालि चाहिँ निम्बु पनि छ नि त, अनि त्यही भएर चाहिँ मैले उयो
के भने हौ
खाना खाइकन जानु।
हालेन हो।
आइसाको बर्थडेको ल खाना।
अब चाहिँ तिल पिसेर हाल्नुपर्छ।
भइहाल्छ।
टमाटर चाहिँ मैले बनाइनँ, ए टमाटर चाहिँ हालेन,
आयो के गरेको यो?
टमाटर चाहिँ हालेन मैले, किनभने चाहिँ यसमा निम्बु निचोरेर हाल्छु भने निम्बु छ नि त, अनि त्यही भएर चाहिँ मैले हालेन।
त्यो चिसो किन खाँदैछ नजलाउने।
आज चाहिँ मासु खाने हो।
फिसमा हालेको।
आजको पार्टी चिकन।
ल आजलाई भुल
के भयो र?
उहाँ चाहिँ मेरो जेठाजु,
भयो भने किन भान्जी
किन भाँचे? कसरी भाँच्यो?
त्यो पानीको भएको थियो कि म सिधा गर्नु
उहाँ चाहिँ मेरो जेठाजु हुनुहुन्छ, हेरिदिनुहोस् होला।
आइसा ल ल आजलाई भुल भयो तर मनलाई सम्झाइदेऊ भने यता के गरेर भिडियो गर्नु त।
सिधा गरेर ठाउँ नि।
चिकन फ्राई गर्दैछु। यो चाहिँ हल्का फ्राई गरेको, डिप होइन, कम्ती फ्राई गरेको कि। अनि यता चाहिँ भान्जीले फ्राई गरेर खाने अरे, अनि त्यही भएर चाहिँ भान्जी र छोरीलाई चाहिँ फ्राई गरेको। नाइराले त जस्तो पनि खान्छु भन्दै थियो कि, फेरि उसलाई पनि राखिदिएको। अनि भान्जीलाई यो चाहिँ कम्ती फ्राई गर्छु, ज्यादा फ्राई गरेपछि चाहिँ कडा हुन्छ। अनि यता चाहिँ छ रेडी गरेर राखेको छु मसला सबै। यो चाहिँ मिक्स मसला, राँचीको मसला, उता खडगपुरदेखि मगाइदिनुहुन्छ कि मम्मीले, त्यहाँको मसला हो। अन्त राँचीदेखि आएको, किनभने चाहिँ मेरो माइतदेखि, अनि त्यही भएर चाहिँ भनेको कि। अनि यसमा लसुन अदुवा सबै ग्रेट गरेको छु, अनि टमाटर नै ग्रेट गरेको छु, अनि खोस्टा पनि हाल्दैछु मैले, खोस्टा चाहिँ फ्याँक्दैन नि त। अनि यता चाहिँ यो प्याज ग्रेट गरेको छु। अनि यता चाहिँ छ अचार, काँक्रा पनि हालिदिएँ, किनभने नानाले काँक्रा पनि लानुभयो नि त, लिएर आउनुभयो, अनि त्यही भएर काँक्रा पनि हालिदिएँ। अब चाहिँ अलिकति चाख्छु, किनभने चाहिँ मेरो मटरको अचार त फेभरेट हो कि। अनि खाएर पनि बताउँछु। यसमा चाहिँ मैले टमाटर हालेको छुइनँ, अरू बेला टमाटर हाल्थेँ। अनि यसमा चाहिँ यो चाहिँ डल्ले खुर्सानी सुक्खा त्यही हालिदिएको छु, किनभने चाहिँ सुक्खै थियो नि त। मैले चाहिँ जस्तो कि अघि भने यसमा टमाटर हालेको छुइनँ, अरू बेला टमाटर हालेर बनाउँथेँ, आज चाहिँ टमाटर हालेन। अनि पहिल्यै यो भुटेर राखेको थिएँ मटरलाई। अनि निम्बु र तिल चाहिँ पछि हालेको, किनभने तिल थिएन नि त घरमा, मगाइ पठाएको थियो नानीलाई। दामी भएछ। मुला मात्रै हाल्छु, नानीलाई काँक्रा पनि लानुभयो, काँक्रा पनि हालेँ। भाइलाई सुताउनु हुँदैछ बाहिर। यो चाहिँ भित्र राखेको थियो कि मुला ए मटर। आज चाहिँ म साथीहरूले झालमुरी पार्टी राख्नुभएको थियो, सरी आउनु पाइनँ, नरिसाइदिनु। बिहान चाहिँ एकदमै खुसी भएर भिडियो बनाएको थिएँ, तर अघि बिचमा चाहिँ बनाइनँ मोटी हप्तेर। अनि अहिले फेरि पनि बनाउँदैछु, किनभने चाहिँ अब बिचरा भान्जीको बर्थडे, अनि पकाउनु पऱ्यो। के खोज्दैछ बाबा? अनि त्यही भएर चिकन लिएर आउनुभयो कि। अनि त्यसमा फ्राई गरेको छु। आइसक्यो त्यहाँबाट छ नाइरा जुन पनि दिनु भन्छु नि त।
मैले बिहान मात्रै भिडियो बनाएको छु, त्यतिखेर एकदमै खुसी थिएँ, त्यतिखेर बनाएँ, त्यसको बाद चाहिँ बनाएन, एकदमै मुड अफ भयो नि त मेरो, त्यही भएर। अनि सरी साथीहरू, आज जानु पाइनँ। पापा पानी दिनु त मलाई। आज चाहिँ चटपटे पार्टी भन्नुभएको थियो कि बहिनीहरूले झालमुरी, जानु पाइनँ, तर मलाई चाहिँ पठाइदिनु भयो बहिनीहरूले, thank you, मिठो लाग्यो। अन्त अब चाहिँ आज चाहिँ बर्थडेमा चाहिँ खाने, आज चाहिँ केक काट्नु हुँदैन, तर बर्थडेमा चाहिँ चिकन भात खाने हो। अनि मेरो फेभरेट मुला मटरको चटनी। अनि आज चाहिँ मैले खट्टोको लागि निम्बु हालेको छु, टमाटर हालेको छुइनँ। बर्थडे गर्लले खानु हुँदैछ खाना, अनि उहाँले चाहिँ फ्राई गरेको मासु खाने अरे कि ग्रेभीवाला नखाने अरे।
यस्तो कहिले बिग्रेको आएको तिम्रो आइसक्रिम चाहिँ बिस्कुटलाई यत्रो भोलि त।
अनि त्यही भएर यता हेरिदेऊ बर्थडे गर्ल, गिफ्ट पाएर खुसी छौ कि छैनौ? साथीहरूकोबाट मेरो त खुसी छौ है। अनि हाम्रो घरमा एकजना म्याडम छ,
खाँदैछु।
सानो म्याडम, खाना खिलाइदिनु हुँदैछ,
तिमीहरू अब चाउमिन दोकानमा थियो।
थियो, भाउ पनि थियो, किनेन त्यो त।
खाना खिलाइदिनु हुँदैछ।
गुड गर्ल हामी सबैले।
यता हेर्नुहोस् होला।
दाल हाल्छु नि, यति चाहिँ खुवाउन नानी, भोक लाग्छ। नानी, एकछिनमा म यता कुनामा बस्छु नि, तिमी यता बस।
अब चाहिँ म खाना खाने। खानामा छ चिकन, साग बिहानको, अनि मुला मटरको काँक्राको अचार, मेरो फेभरेट मटरको अचार नानाले खानुहुँदैछ। अनि मेरो हस्बेन्डले बाहिर कक्रोच मार्नुहुँदैछ। देख्दैछु म, हेर्नुहोस् त, देख्दैछु। आयो झऱ्यो। अब खाएँ। मटर खानु भएन?
त्यो फट्याङ्ग्रा जस्तो कराउँदैछ हेर त।
हेलो।
भाइ आऊ माम खानु।
अहिले सुताइदिन्थ्यो।
सुत्छ होला।
अहिले चाहिँ म रुममा आइसकेको छु, अनि खाना पनि खाएँ। अनि आज चाहिँ मासु भात खाएँ। अनि बर्थडेमा चाहिँ हामीले जहिले पनि यस्तो गर्छु, कहिले चिकन मोमो बनाउँछु या कहिले चाउमिन। अनि अहिले चाहिँ नाइराको पेट खराब भएर त्यही भएर, अनि फ्राइडे फ्राइडे स्कुलमा मोमोहरू के केहरू खान्थ्यो कि थुक्पा, आजकल चाहिँ अहिले दिएको छैन, किनभने चाहिँ उसको भुँडी दुख्छ नि त, अनि त्यही भएर चाहिँ फेरि त्यस्तो हुन्छ भनेर। अब जब अलिक राम्रोसित जाती भएपछि चाहिँ तबदेखि स्कुलमा खानु भनेको नि त, अनि त्यही भएर नभए उसलाई चाहिँ भातै पठाइदिन्छ, भातै खान्छ नाइराले चाहिँ। अनि त्यही भएर चाहिँ हामीले आज चिकन माम खाएँ। आज चाहिँ मोमोहरू केही बनाइनँ। अनि मिठो भयो। मटरको चटनी चाहिँ अस्ति कति भएको थियो नि त, धेरै दिन नखाएको, खाइरहन्छु मैले कि जहिले पनि, तर नि अब धेरै भएको थियो, एक दुई दिन ग्याप भएको थियो नि त। अनि त्यही भएर हिजो चाहिँ हामी टुङदेखि आएँ। अनि मुला लिनु भएको थियो नि त बाटोमा, अपार्टमेन्टको त्यहाँ बहिनीहरूको दोकानमा लियौँ भनेको त बहिनी छैन रहेछ कि, यता साइडमा थियो, कता गएको रहेछ। अनि अर्को साइडदेखि लिएँ हामीले चाहिँ। अनि चिनेकै बहिनीको दोकानमा लिने भन्नुभयो नि त नानाले, अनि तर बहिनी चाहिँ कता जानुभएको रहेछ नि त, अनि त्यही भएर अर्को साइडबाट लिएँ। अनि त्यही मुला पनि थियो, अनि त्यही भएर चाहिँ मटर पनि भिजाएँ। अनि अझै मटरको अचार खाएँ, अनि चिकन भात पनि खाएँ, भान्जीको बर्थडेको ट्रिट। अनि मैले चाहिँ बर्थडेको गिफ्ट दिएको छुइनँ, तपाईँहरूले के दिन्छ सोच्नु हुँदैछ होला, अहिले चाहिँ दिएको छुइनँ, पछि दिन्छु कि।
अनि आजको भ्लगमा चाहिँ यति नै। आशा गर्छु तपाईँहरूलाई यो भ्लग मन पर्यो भनेर र मेरो भ्लग हेरेर माया गरिदिनुहोस् होला। धेरै धेरै धन्यवाद। आलङ्गी, बाई बाई।